हामी चाहिँ गाइजहरू मधुमल्ला जाँदैछौँ होइन। अनि पुरै यहाँनिर चाहिँ पानी पर्न लागेको छ, अलिअलि पानी परिरहेको छ, अनि दिन धुपिरहेको छ, अनि रात चाहिँ छोरीले गरिरहेको छ। अब अरू त त्यस्तै हो साथीहरू, ट्राफिक नियम चाहिँ पालना गर्नुपर्ने हुन्छ, तर हामी यहाँनिर गाउँ गाउँ पर्छ र नानीले हेलमेट लगाउन मानेन। गाइजहरू हामी चाहिँ मधुमल्ला बजार जाँदैछौँ।
हाम्रो आन्टीले चाहिँ यहाँको लुगा नभएर अर्को लुगा पनि खोतल्न थाल्नुभयो, हेर्न सक्नुहुन्छ। उहाँलाई चाहिँ अलिक कम्फर्टेबल फिल हुने खालको लुगा मात्र मनपर्छ नि त, त्यही भएर उहाँलाई अलिक झलक झिलिक खालको मन पर्दैन। लाइक कस्तो भने हेर्दैखेरि कस्तो अचम्मको देखिन्छ नि, त्यस्तो मन पर्दैन। उहाँ सिम्पल होइसिन्छ, अनि त्यही कारणले उहाँलाई अलिक सिम्पल सिम्पल मात्र मनपर्छ गाइस। यदि हाम्रो आन्टीलाई भेट्न आउनुहुँदैछ भने चाहिँ एउटा सिम्पल ड्रेस लिएर आउनु है गाइजहरू। अनि फेरि यस्तो नि त हाम्रो आन्टी चाहिँ राम्रै होइसिन्छ नि त, त्यही भएर अझै कुराले पनि उहाँलाई म्याच गर्छ। अनि त्यही भएर अहिले आन्टीको ड्रेसअप हेर्न सक्नुहुन्छ, like this, so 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 beautiful and super. Guys, हाम्रो आन्टीले चाहिँ फेरि अर्को लुगा निकाल्न लगाउनु भयो because like he is so pretty and she is so simple for another one. So this is my second mother. Look, हाम्रो आन्टीले चाहिँ अझै सिम्पल खालको खोज्नु हुँदैछ, बट उहाँ आन्टीले चाहिँ यो लाउनु न, यो लाउनु न भन्दै भन्नुहुँदैछ। अब हामी चाहिँ जान्छौँ गाइस। अनि अहिले चाहिँ हामी गाइस ड्रेस खोज्दै खोज्दै अब बजार आइसकेपछि चाहिँ किन त्यसै जानु, जाऊँ न त एकछिन डुलौँ भन्नुभयो आन्टीले। अनि मैले पनि ओके भने। अनि गाइस अहिले आन्टीले लुगा चुज गर्नु हुँदै हुनुहुन्छ।
जिन्दगीमा साथीहरू के छ भन्दा चाहिँ होइन, के छ नाना, यस्तै छ भन्दिनँ न।
यस्तै छ।
बिहान के के भयो होइन, मैले भिडियो मार्फत देखाएँ। अनि दिउँसोखेर मधुमल्ला बजार गइयो, सब्जीहरू पनि ल्याइयो।
कम्ती तर्सिन त्यो ज्याकेट रहेछ।
अनि अहिले आएर फेरि अत रहेछ बेबीलाई गेममा छोडियो। आमा भएपछि यतिको कर्तव्य त पुरा गर्नु पर्यो। अनि बेबीलाई छोडेर चाहिँ हामी आज फेरि ऊ सदाको साथी मेरो नानासँग चाहिँ फेरि क्याम्पको अर्को भाग हामी घुम्दैछौँ। हेलो भनिदिनु।
अर्को भाग भन्दा भन्दा नि अस्तिकै ठाउँमा पुग्नु मन्दिर रहेछ नि त।
अनि यता पर गुम्बा रहेछ, हामी यतातिर जाँदैछौँ ल साथीहरू, गुम्बा जाँदैछौँ।
जाउँ
क्याम्पको अर्को भाग हामी घुम्दै आए पनि साथीहरू, अब हामी चाहिँ यहाँ गुम्बा आइपुगेछौँ। आउनु न, गुम्बा पनि खिच्नु न।
खिचिराख
तर तपाईँले अस्ति त खतरा खिच्नु भएको थियो नि, फुलमा त यता काटेर यता काटेर, तर मैले लगाइरहेको थिएँ।
सबैतिर निकालौँ भनेर नि।
अहिले चाहिँ बेलडागी गुम्बा रहेछ साथीहरू, यो अर्को गुम्बा रहेछ। अनि देख्न सक्नुहुन्छ यति राम्रो दृश्य यहाँभित्र होइन। फेरि हामी यता जाँदैछौँ। बाटो यस्तो रहेछ होइन, चाहिँ यो बाटो पहिले हिँडेको जस्तो लाग्छ, सानो सानो हुँदा। यता पारी हाम्रो दिदीको घर थियो नि त यहाँ। अन्त यो बाटो कहाँ हिँडे जस्तो लाग्छ हौ। हामी कता जान्छौँ?
यता
ल अब हामी यता जाँदैछौँ है माथि
यता गयो भने त पर माग्ने उता वानमा पुगिन्छ होला।
हो,
अन्त यता गयो भने त पक्का पुगिन्छ।
हामी चाहिँ यता हिँड्दैछौँ साथीहरू। घुम्दै घुम्दै यहाँ आइसक्यौँ होइन साथीहरू। अस्ति चाहिँ हामी उयो तल्लो बाटो आएर चाहिँ यस्तो मकैबारी गएको रहेछौँ। यो चौतारामा चाहिँ मैले फोटो खिचेको थिएँ। आज चाहिँ हामी ठ्याक्कै अगाडिपट्टि नै चौतारामा आइपुगेछौँ। यता हाम्रो नाना के हेर्दै हुनुहुन्छ? अँ त यो बाटो पहिले हिँडे जस्तो लाग्छ क्या सानो हुँदाखेरि। यता देउराली भन्थ्यो, अब यस्तो मोडिने बाटो थियो क्या। अनि उता चिलाचिली 8 नम्बरतिर जान्थ्यो।
यता रत्तो खोला पारी यो जङ्गल कटेपछि चाहिँ यो रुखहरू चाहिँ रहेछ। म सानोमा हिँडेको याद आउँदैछ।
यस्तो आएछ भने त्यही भएर
बाटो बाटो गएछ नि धेरै।
यो कति साह्रो यो फुल हौ कस्तो
तर यतातिर पनि कस्तो राम्रो राम्रो क्या घरहरू चाहिँ, हेर्नु न फुलहरू लगाएको चाहिँ कति राम्रो राम्रो घरहरू छ साथीहरू रहेछ यहाँनिर पनि।
अन्त
हामी हिँड्दैछौँ दिदी बहिनी सेन्टरको चक्लेट खाँदै, मास्क लगाएको देख्नु भएन।
ल
तपाईँहरू चराचुरुङ्गी आवाज सुन्न सक्नुहुन्छ होइन।
कस्तो मिठो फुलको उयो आयो
ल होइन,
सेतो फुलको
घाँस कति राम्रो छ हेर्नु न, कस्तो मजाले खान्छ नि गाईले।
कति काटौँ काटौँ लाग्ने गरी नि हौ।
यस्तो घाँस हेर्नु त साथीहरू।
उता उयो आउँदा हुन्थ्यो कचरो काटौँ गर्नु लाग्ने गरी।
यहाँबाट रहेछ नि त खोलासम्म जाने ठाउँ त छ नि। त्यसो भने नजाउँ। उता घाम देख्न सक्नुहुन्छ। यो हरियाली प्रकृति छेउ आइपुग्यौँ है हामी चाहिँ घुम्दै घुम्दै। चराचुरुङ्गीको यो मिठो आवाज सुन्न सक्नुहुन्छ साथीहरू। हरियाली ठाउँमा पुग्न नसके पनि यो हरियाली दृश्यहरू हेरेर चाहिँ मनलाई फुरुङ्ग बनाउनु होस्। हेर्नुहोस् यहाँ बाटो पनि रहेछ, मान्छे राख्नु भएको छ। अनि हामी चाहिँ यता हिँडिरहेको छौँ, यता हिँडिरहेको छौँ।
अस्तिकै ठाउँमा आइपुग्यो।
अस्तिको ठाउँमा आइपुग्यौँ। अहिले चाहिँ हामी यो चाहिँ बेलाङ्गी 2 देखि माथिको देउराली भन्छ यसलाई चाहिँ होइन। पहिले यहाँनिर चाहिँ यो खाल्टोहरू केही पनि थिएन। मैले अस्ति नै पनि भ्लग थाहा हालेको छु यहाँको, तर यो मकैबारीहरूको मात्रै। अनि आज हामी चाहिँ फेरि नाना र म यो बाटो निक्ल्यौँ होइन। आज चाहिँ हामी यो बाटो निक्ल्यौँ, हिँड्दा हिँड्दै थाहा भएन नि त। अनि अस्ति चाहिँ हामी घुम्दा घुम्दा घुम्दै त्यो बाटो निक्लेको थियौँ। तपाईँहरूलाई चाहिँ म के जानकारी गराउन चाहन्छु भने यो बाटो चाहिँ यस्तो थिएन, अनि यो मकैहरू पनि थिएन। अनि यो जङ्गल जुन देखिराख्नु भएको छ नि, यो जङ्गलदेखि पारिपट्टि चाहिँ बेलडाङ्गी 1 क्याम्प थियो क्या। अनि अहिले चाहिँ जतिजना अब आउट अफ कन्ट्री होइन, खोइ कतिवटा देश लग्यो नि त भुटानी शरणार्थीहरूलाई, क्यानाडा, अस्ट्रेलिया, अमेरिका जस्तै मलाई सबै भन्न आएन, त्यो देशहरू लग्यो। अनि त्यताको पनि त्यो वानको पनि यो जङ्गलदेखि उतापट्टि वान छ, अनि वानको पनि यता सबै 2 3मा सारेको छ भन्थ्यो सायद। अब यहाँदेखि उता चाहिँ जङ्गलहरू होला। साथीहरू यहाँनिर हामीलाई बस्ने मन चाहिँ कति धेरै थियो क्या, तर
मच्छरले
मच्छरले टोक्यो नि त। अनि त्यही भएर अब हामी चाहिँ लाग्दैछौँ नाना र म घरतिर।
घरतिर।
धेरै धेरै धन्यवाद यहाँहरू सबैजनालाई मेरो आजको भिडियो हेरेर साथ दिनुभएकोमा। सो तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोला, आफ्नो ख्याल गर्नुहोला अनि व्यस्त रहनुहोला भन्दै सधैँभरि सबिना साम्पाङ राई नयाँ साथीलाई चाहिँ सपोर्ट गर्नुहोला भन्दै यहाँहरूको बाँकी बेला शुभ रहोस्, स्वर्णिम मनोस् भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवा, बाई बाई।